हेलो गाइज, तपाईहरु सबैजनालाई स्वागत छ है अर्को नयाँ भिडियोबाट। जर्मनको विभिन्न सहरहरू घुम्ने क्रममा चाहिँ म घुम्दै घुम्दै चाहिँ एउटा जर्मनको होभेलहोफ भन्ने सानो गाउँमा आइपुगेको छु हैन। यो गाउँ घुम्ने क्रममा, यो जर्मन घुम्ने क्रममा चाहिँ हैन, म यो घुम्दै आउँदा आउँदा चाहिँ हैन एकदमै जिउँदो इतिहास हुन्छ नि, इतिहासलाई चाहिँ हैन यो जर्मन डचहरूले र यहाँको चाहिँ हुन्छ नि मान्छेहरूले यसरी चाहिँ हैन जस्ताको तस्तै जीवित राखेका छन् हैन। यो देखेर चाहिँ हैन म अचम्ममा परेँ हैन। हुन त अब मान्छेहरूले हैन नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ प्रविधिहरू ल्याएर अनि विभिन्न हजारौँ वर्ष पुरानोहरू कुराहरू पनि जीवितै राखेका छन्। तर म यहाँ आइसकेपछि चाहिँ यी घरहरू जुन यो तपाईँहरूले देखिरहनु भएको छ, यो मेरो अगाडिको यो तिनवटा घरहरू हैन, ल तपाईँहरूले अनुमान लगाउनुहोस्, गेस गर्नुहोस् कि हैन यो कति सय वर्ष पुरानो घर हो हैन। म यहाँ आएर बस्दाखेरि हैन, अघि यहाँ यसो घुम्दै आउने क्रममा यहाँ यसो यो पार्क जस्तो लागेर बसेँ हैन। चाहिँ बस्ने क्रममा चाहिँ हैन यो भर्खरै नयाँ बनाएको जस्तो लाग्यो र अनि अलिकति यसको बारेमा हैन रिसर्च गर्दाखेरि यताउति हेर्दाखेरि हैन यो घर लगभग 500-600 वर्ष पुरानो घर रहेछ क्या। यो देखेर चाहिँ हैन मान्छेहरूले भन्थ्यो नि इतिहास पनि जिउँदो हुन्छ भन्ने हैन। यो कुरालाई चाहिँ हैन यहाँको जर्मन हुन्छ नि सरकार, यहाँको मान्छेहरूले चाहिँ हैन जीवितै राखेको छ है। किनभनेदेखि चाहिँ हैन यो घर भर्खरै बनाएको जस्तो छ हैन, एकदमै बनाएको, अब यो कालो पेन्ट हैन सेतो पेन्ट गरेको जस्तो छ, तर यसलाई नजिकै गएर निगालेर हैन एकदमै गौर गरेर हेऱ्यो भनेदेखि चाहिँ हैन एकदमै हैन अविश्वसनीय क्या। मैले चाहिँ विश्वास नै गर्न सकिनँ। र यही घुम्दै घुम्दै आउने क्रममा चाहिँ हैन यहाँ अब यो विभिन्न शिलालेखहरू हैन, शिलालेख हाम्रो नेपालमा शिलालेख भने जस्तै यिनीहरूले चाहिँ हैन यो लेखहरू राखिरहेको छ। र यो लेखहरू हैन मलाई जर्मनको डच चाहिँ खासै आउँदैन र यो फोटो खिचेर मैले गुगल ट्रान्सलेट गरेर हेर्दाखेरि यो बनेको रहेछ हैन कहिले भनेदेखि चाहिँ हैन 1446 देखिको चाहिँ यो इतिहास बोकेको घर है। स्पेसली यो घर, यो जुन घर देखिरहनु भएको छ हैन सन् 1446 को घर। र अब यसलाई चाहिँ हैन अब अलिकति आधुनिकीकरण गरेर हैन यता चाहिँ पार्कहरू पनि बनाइएको छ हैन, मान्छेहरूलाई बस्नलाई उता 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 पर परसम्म पार्क। अनि यतातिर चाहिँ यो सेकेन्ड वर्ल्ड वारको मेमोरी, यहाँ थुप्रो मान्छेहरू पनि गाडेको थियो अरे हैन, मारेको थियो भन्ने जस्तो कुराहरू सुनियो हैन। यहाँ एक दुईजनासँग चाहिँ पार्कमा घुम्न आउनेहरूसँग मैले हल्का कुरा गरेको थिएँ हैन, खासै इङ्ग्लिस बोल्न त रुचाउँदैनन् हैन। यो अगाडि यो पार्क हैन अनि छ। तर यो घरहरू देखेर चाहिँ हैन म एकदमै सरप्राइज भएँ क्या। त्यो अहिले भर्खरै एक वर्ष दुई वर्ष जस्तो पुरानो भयो। र अनि यो अलिकति अगाडि आइसकेपछि यिनीहरूसँग चाहिँ हैन यो ठ्याक्कै यो घरको चाहिँ यो एकदमै ओल्ड हैन पुरानो फोटो पनि छ है। यिनीहरूले यो के गरेको भने यो घरको हैन इन्फर्मेसन के भनेर डचमा दिएको छ, तर यो डच हैन डोइच चाहिँ मेरो खासै राम्रो छैन। र यो तपाईँहरूले यो घर कसरी बनायो भनेर हेर्न सक्नुहुन्छ हैन। यो मैले कालो छिरिबिरी पेन्ट गरेको भन्ठानेको त हैन, पुरा काठ रहेछ। अनि काठहरूमा यस्तो ब्लक स्टाइलको के के राखेको रहेछ है, यो हेर्न सक्नुहुन्छ है। यो पछाडिबाट अब यो किन धेरै पुरानो भएको भएर अलिअलि यो काठहरू पनि हैन मकेको, तर अब यिनीहरूले यो अनेक यो अब मेबी सायद केही केमिकल हुन्छ होला है, यस्तो इन्जिनियरिङ फिल्ड सम्बन्धी त मलाई केही पनि जानकारी छैन। त्यता अलिअलि मकेको जस्तो देखिन्छ है। यो काठहरू चाहिँ हैन यहाँ अलि म नजिक देखाउँछु, अब खिच्न मिल्ने हो कि होइन। यो काठहरू है, यो यतायति यो अलिअलि चर्केको यो पेन्ट गरेर यो ब्लकहरू जस्तो देख्नलाई ब्लक देखिन्छ, तर यो अरू नै के के गरेर यो पछि पेन्ट गरेर हैन यिनीहरूले यो राखेको हो। अब यतातिर हेऱ्यो भनेदेखि पनि सबै यो पुरानो पुरानो स्टाइलको यो यी घरहरू यहाँ हेर्न सक्नुहुन्छ। अलिअलि यसले भत्त यो चाहिँ अलिकति अगाडि आएको रहेछ हैन, तैपनि यिनीहरूले अब के के गरेर टिकाइरहेको छन् यो इतिहासलाई। जे होस् आफ्नो इतिहासलाई यिनीहरूले जीवित राखेको छ हैन। आफ्नो इतिहासलाई जीवित राख्नु भनेको नै सबैभन्दा ठुलो कुरा हो। यो भनेको एकदमै इतिहास बोकेको हो। तर यस्तो अब इतिहास बोकेको त हैन, यस्तो सम्पत्तिहरू त हाम्रो नेपालमा पनि थुप्रो छ है। यसरी चाहिँ हुन्छ नि हाम्रो नेपाल सरकारहरूले चाहिँ हैन कहिले संरक्षण गर्ने होला है। यस्तो चाहिँ हैन यहाँ आउँदाखेरि चाहिँ हैन फिल्स नै अब 600 वर्ष पुरानो कस्तो थियो होला नि, यो माइन्डमा हैन अनेक अनेक थरीको कुराहरू हैन खेल्छ क्या।
अब 600 वर्ष अगाडि यो घर बनेको थियो त्यति बेला होइन। अब मैले देख्न पाउँछु भनेर मैले पनि सोचेको थिइनँ होइन, तर जे होस् इतिहास जीवित राखेका छन्। अब त्यस्तै गरी अलिकति अगाडि आइसकेपछि चाहिँ होइन, जे होस् त्यस्तै गरी अलिकति अगाडि आइसकेपछि चाहिँ होइन, यहाँ चाहिँ अलिकति सेकेन्ड वर्ल्ड वारमा चाहिँ होइन, यो एरियामा चाहिँ होइन वार परेको थियो अरे होइन। अनि वार पर्दा यो एरियामा पनि थुप्रो मान्छेहरू मरेको थियो भनेर वर्ल्ड वारको होइन, त्यो 1940-45को होइन, यहाँ अब विभिन्न समयमा घटना परिघटनाहरू घटे नि, ती सम्पूर्ण घटनाहरूको चाहिँ यिनीहरूले एउटा चाहिँ मेमोरी बनाएको छ होइन, मेमोरी बनाएको छ है। यहाँ जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ या 1939, अब 1940 होइन, यस्तै यस्तै गरेर चाहिँ यिनीहरूले यो शिलालेखमा होइन, शिलालेखमा चाहिँ थुप्रो, त्यही हो, अघि नै भन्दैछु अहिले पनि भन्दैछु, इतिहासलाई जिउँदो राखेको छन् यिनीहरूले। आफ्नो पुस्ताौँ पुस्ताहरूलाई, तेस्रो पुस्ताहरूलाई देखाउनलाई जर्मन कसरी बिल्ड भएको थियो, जर्मनमा के कस्तो थियो भनेर देखाउनलाई यिनीहरूले यसरी आफ्नो धरोहर सम्पत्तिहरू चाहिँ होइन सम्हालेर पुरै गरिरहेको छन् यी जर्मनहरूले।